जट्टहरूको दुःखहरू देख्दाखेरि चाहिँ अलिकति मेरो नि मनहरू चाहिँ कमुलो भएको कारणले गर्दा हृदयमा टच हुन्छ।
बिचरा भर्खरै 27 वर्षको है, आफू जस हामी पनि यो भएको भए के हुन्थ्यो होला भन्ने त्यो म फिल गर्नुभयो होला है।
म त्यो आफूलाई सो एकदम।
एउटा टिकटक लाइभ एउटा बिरामीको लागि आत्मबल बनिदिन्छ, नयाँ जीवन समेत पाउने गर्छ। हो, त्यस्तै समाजसेवी नकुल श्रेष्ठको टिम पनि नरेन्द्रको लागि बाँच्ने आत्मबल बनिदियो। रुखबाट लडेर जीवन र मरणको दोसाँधमा पुगेका हुम्लाका नरेन्द्रलाई उनै समाजसेवी नकुल श्रेष्ठको टिमले रु 43,000 सहयोग हस्तान्तरण गरेका छन्। अहिले नरेन्द्रको अवस्था यस्तो छ, 24 घण्टा उनको शरीर पूर्ण रूपमा हल्लिरहन्छन्। बोल्न, चल्न, खान समेत उनलाई धेरै गाह्रो हुन्छ। उनै नरेन्द्रको उपचारको लागि नकुल श्रेष्ठको टिमले टिकटक लाइभ मार्फत अभियान चलाइरहेका छन्। त्यही अभियानबाट उठेका रकम सहयोग गर्न नकुल श्रेष्ठ उनको टिम बुढा नीलकण्ठ स्थित नरेन्द्रको रुममै पुगेर सहयोग गरेका छन्। समाजसेवी नकुल श्रेष्ठको सहयोगी टिमबाट प्राय वैदेशिक रोजगारमा छन्। अरूको देशमा पसिना बगाएर बाँकी छुट्टीको समय जुन समय परिवार र आफ्नो लागि दिइन्छ, तर त्यो समय नकुलको ग्रुपले गरिब दुखी असहायको लागि दिने गर्छन्। उनीहरू लगभग छुट्टीको केही समय टिकटक लाइभ बस्छन्। त्यही लाइभबाट उठेको रकम धेरै गरिब दुखी असहायलाई सहयोग गर्छन्। त्यही लाइभमा जोडेका थिए हुम्लाका नरेन्द्र, जसको बाँच्ने आधार बनिदियो त्यही लाइभ। उनै समाजसेवी नकुल श्रेष्ठ बेला बेला आफू भएको ठाउँमा आएर नयाँ कपडा आर्थिक सहयोग गरिरहँदा आफूमा छुट्टै आफ्नोपन आएको भन्दै बिरामी नरेन्द्र भावुक भए। सहयोग हस्तान्तरण गर्दै गर्दा आफ्नो टिमलाई समेत नकुलले धन्यवाद व्यक्त गरेका छन्। अझै नरेन्द्रको उपचारको लागि लगभग 12 लाख जति लाग्ने भएकोले सबैले सहयोग गरेर नरेन्द्रलाई नयाँ जीवन दिन समेत अनुरोध गरेका छन्। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। नरेन्द्र भाइलाई सहयोग गर्नको लागि नकुल श्रेष्ठ दाईहरूको टिमसँगै हाम्रो विकास गुरुङ पनि आउनुभएको छ। अहिले यो माहौलै अलिकति भावुक बनिरहेको छ। 27 वर्षको नरेन्द्र रुखबाट लडेर अहिले यो अवस्थामा पुगेको छ। उहाँ एक प्रकारले भाग्यमानी पनि हुनुहुन्छ, जसले यति धेरै प्रेम गर्ने श्रीमती पाउनु भएको छ, जसले एकपटक पनि उहाँको साथ छोडेको छैन, हैन। त्यही भएको भएर अब भाइको उपचारको लागि अझै धेरै रकम लागेको भएर आर्थिक रूपमा पनि गाह्रो भएको छ। यहाँ नेपालमा उपचार सम्भव छैन, इन्डियामा नै जानुपर्ने भन्ने खालको हस्पिटलको सल्लाहहरू आएको कारण चाहिँ अब नकुल दाइले यसमा पनि प्रयास गरिराख्नु भएको छ। विकासजीसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ। नमस्ते।
हुन्छ, नमस्ते। आदरणीय हाम्रो परिवर्तन मिडियाको टिमलाई म एकदमै हृदयदेखि नमस्कार भन्न चाहन्छु।
जस्तै अब अघि सुरुदेखि नै हेरिराख्नु भएको थियो होइन, बुझिराख्नु भएको थियो, सबै कुराहरू त तपाईँले सुन्नुभयो, देख्नुभयो, आज त्यही देखेर नै तपाईँ यहाँसम्म आउनु भएको छ। के खेल्यो मनमा चाहिँ?
अब आफू मलाई पनि कस्तो लाग्छ भने मेरो हृदयमा नि अब जट्टहरूको दुःखहरू देख्दाखेरि चाहिँ अलिकति मेरो नि मनहरू चाहिँ कमुलो भएको कारणले गर्दा हृदयमा टच हुन्छ।
बिचरा भर्खरै 27 वर्षको है, आफू जस हामी पनि यो भएको भए के हुन्थ्यो होला भन्ने त्यो म फिल गर्नुभयो होला है।
म त्यो आफूलाई सो एकदम एक्ज्याक्टली त्यो राइट कुरा भन्नुभयो। भाइलाई पनि मैले धेरै भएको छैन भेटेको। टिकटकमा म नेपाल, म विदेशमा थिएँ। नेपाल हाम्रो सरिता दिदी, आदरणीय सरिता दिदीको मार्फत उहाँसँग जोडिँदै गर्दा म भाइसँग जोडिन पाएँ। लाइफमा एउटै लाइफमा हामी एउटै ब्रोडमा हामी बस्न पायौँ। त्यसपछि भाइले उहाँको प्रार्थनाको विषय राख्दा दिदीले उहाँको विषयमा भन्नु हुँदै गर्दाखेरि चाहिँ अनि ओहो, अब यति भर्खरकै उमेरमा यस्तो हुँदाखेरि अब हाम्रो त्यस मैले पनि उहाँको स्थितिमा म आफूलाई पनि लगेर निहाल्ने मौका चाहिँ मैले पनि पाएँ। धेरै गाह्रो परिस्थितिहरू हुँदो रहेछ भन्ने कुराहरू, धेरै कुराहरूसँग सङ्घर्ष गर्नुपर्ने कुराहरू, चुनौतीका कुराहरू मैले महसुस गर्ने मौका पाएँ।
आज सहयोग गर्न आउनुभएको?
हजुर, हामी दाजुसँग जो चिनजान हामी, म फेरि दाजुसँग पर्सनली चिनेको पनि होइन, हाम्रो नकुल दाजुसँग यसरी टिकटकबाटै हामी भेटेको टिम हौँ। मैले हाम्रो टिकटकमा जति पनि जोडिनु भएको छ म टिकटकबाटै भेटेको। अनि टिकटकको थ्रोबाट नै उहाँ हाम्रो टिकटकमा धेरैजनाहरू हुनुहुन्छ जसले चाहिँ धेरै सहयोगहरू गरिराख्नु भएको छ।
ए
अनि उहाँहरूकै थ्रोबाट दाजुसँग यसरी कन्ट्याक्टमा भएर अनि आज फेरि हजुरसँग पनि कन्ट्याक्टमा हुन पाएँ र यसरी आएर भाइलाई उत्साह अलिकति दिन पाएँ। यो खुसीको कुरा मेरो लागि पनि सौभाग्य।
ओके, हौसला दिनको लागि आफूले सकेको गर्नको लागि आउनुभयो।
हजुर, हौसला दिनको लागि। हजुर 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 हजुर
अब सहयोग अब अझै पनि भाइको लागि त चाहिन्छ होइन।
हजुर
अब तपाईँले टिकटकमा लाइभ पनि गरिराख्नु भएको छ, अब लाइभबाट नै तपाईँहरूले अभियान पनि चलाइराख्नु भएको छ भाइको लागि, के भन्नुहुन्छ उहाँहरूको लागि?
हजुर हजुर।
के
म उहाँहरूलाई फेरि पनि एकदमै हृदयदेखि फेरि उहाँहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु, हामीले जति दिइराखेका छौँ, हामी अझै पनि भाइको लागि हामी अझै पनि जम्मा गर्ने कोसिसहरू हामी गरिराख्नेछौँ। किनभने अझै पनि हामीले सुन्दैछौँ 12-13 लाख नभइकन यो उहाँको ट्रिटमेन्ट पोसिबल छैन। त्यो कारणले गर्दाखेरि हाम्रो निरन्तर प्रयास हाम्रो टिकटकबाट म लाइभ गरेर दिदीहरूसँग जोडिएर हाम्रो यो निरन्तर हाम्रो यो पनि लागिरहेको रहनेछ र भाइको सहयोगको निम्ति हामी एकदमै हामीले जारी नै रहनेछ भनेर हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
अभियान जारी नै। अनि विकासजी त अघि ह्यान्डसम भन्दै हुनुहुन्थ्यो, अनि अहिले त रुनुभयो त, के भन्ने विकासलाई?
दाजुलाई अब यसरी आज मैले यसरी दाजु दिदी पाउँदाखेरि म एकदम भाग्यमानी लाग्यो।
ल ओके, यति माया गर्ने मान्छे पाउनु भएको छ है।
हजुर
अब त हौसला, एउटा आत्मविश्वास, आत्मबल, 27 वर्षको उमेर छ, अझै बाँकी छ उमेर है, बाँच्नुपर्छ ल।
हिजोको दिनमा त एक्लै थियो, अहिले त अब यस्ता यस्ता दाजु दिदी हुनुहुन्छ, अब टिकटकमा हुनुहुन्छ, सम्पूर्ण अब सबैले माया गरेर म ठिक हुन्छु जस्तो लाग्यो।
ल हस् ल। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यति बेला हामी नरेन्द्र भाइको रुममा आइपुगेका छौँ र नरेन्द्र भाइलाई तपाईँले देखिराख्नु भएको छ। उहाँ यत्तिकै हुनुहुन्छ र उहाँ चाहिँ अर्काको काम गर्नु हुँदो रहेछ पहिला, अनि त्यही अर्काकै घाँस काट्न जाँदाखेरि चाहिँ रुखबाट लडेर चाहिँ अहिले उहाँको यो अवस्था भएको छ। अहिले बाँच्ने आशा पलाएको छ। भर्खरै मात्र 27 वर्षको युवा हुनुहुन्छ उहाँ होइन, सँगै उहाँको श्रीमती पनि हुनुहुन्छ। आर्थिक अवस्था कमजोर भइसकेपछि उहाँले धेरै ठाउँमा हार गुहार गरेर अहिले यो अवस्थासम्म आइपुग्नु भएको छ। आज एकदमै समाजसेवी आदरणीय दाई नकुल श्रेष्ठको टिम आउनु भएको छ। विकासजी यति बेला लाइभ टिकटक लाइभ भइराखेको छ। टिकटक लाइभका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक मन भएका व्यक्तित्वहरू हुनुहुन्छ। आज उहाँहरूकै सहयोग लिएर चाहिँ आज नकुल दाई नरेन्द्र भाइको रुममै आउनु भएको छ। उहाँहरूको सहयोग हस्तान्तरण पनि रहेको छ। यो हस्तान्तरण पश्चात उहाँको अवस्था के छ र उहाँको थप उपचारको लागि के गर्न सकिन्छ भन्ने कुरामा हामी उहाँसम्म नै जानकारी लिनेछौँ। नमस्ते दाई।
नमस्ते सम्पूर्ण दिदी बहिनी आमा बुवा दाजुभाइमा र मिडिया परिवर्तनका बहिनी पवित्र लामालाई धेरै धेरै धन्यवाद। आज चाहिँ हामी बुढानीलकण्ठमा नरेन्द्र भाइको हामी रुममा छौँ। नरेन्द्र भाइको घर चाहिँ हुम्ला जिल्ला चडेली गाउँपालिका वार्ड नम्बर 2 बस्ने नरेन्द्र भुयाल 27 वर्षको उमेरमा 4 वर्ष अगाडि रुखबाट लडेर खुट्टा भाँचेर स्टिल राखेको छ। टाउकोमा अपरेसन गरेर एउटा तार राखेको छ, अर्थिङ जस्तै होइन, हल्लिने। अनि अहिले चाहिँ धेरै कम पहिला भन्दा जस्तो हालेको छ। अहिले चाहिँ फेरि टाउकोमा एउटा ब्याट्री हाल्न चाहिँ नेपालमा असम्भव छ। अन्नपूर्ण अनि के अरे हेम्समा धेरै ठाउँ बुझ्दा नेपालमा चाहिँ असम्भव रहेछ, केएमसीमा बुझ्यो होइन। अनि उहाँलाई चाहिँ अहिले चाहिँ उहाँको उपचार गर्न चाहिँ इन्डिया लानु परेको छ। इन्डिया लाँदाखेरि चाहिँ उहाँको जुन एउटा ब्याट्रीको अपरेसन सानै रहेछ, तर ब्याट्री हाल्न चाहिँ धेरै महँगो पर्ने रहेछ र 12-13 लाख लाग्छ,
लगभग कति लाग्ने रहेछ दाइ? 12-13 लाख भयो भने चाहिँ अहिले उहाँ जसरी हल्लिराख्नु भएको छ यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ उहाँको यो अपरेसनको लागि इन्डिया नै जानुपर्ने, नेपालमा त्यो असम्भव छ।
एकदम कन्ट्रोल गर्न इन्डिया नै जानु असम्भव छ।
त्यसको लागि चाहिँ 10-12 लाख लाग्छ। त्यसको लागि सहयोगहरू जुटाइराख्नु भएको छ।
हजुर हजुर।
आज तपाईँहरूले कति सहयोग गर्दै हुनुहुन्छ?
म चाहिँ आज 43,000 रुपियाँ सहयोग आएको छ होइन। 43,000 चाहिँ हाम्रो इजरायलबाट सरिता तामाङ, सरिता अधिकारी, अमृत अधिकारी, खुसी बहिनी अनि जीवन भाइ मगर चाहिँ मलेसियाबाट, अनि एलिसा बहिनी साइप्रसबाट, पुष्पा बहिनी साइप्रसबाट, तितस भाइ दोलखा जिल्ला के भन्नु बाट होइन। अनि उहाँहरूले चाहिँ सहयोग यसरी पठाउनु छ। भाइलाई चाहिँ थप मेरोबाट चाहिँ मैले उहाँको मानौ कि आइडी के अरे क्युआर दिएको छ, उहाँको क्युआरबाट चाहिँ थप आइरहेको छैन भाइ,
लेखिरहेको छु।
देखिरहेको छैन।
ए भनेपछि लगभग सहयोगहरू चाहिँ उहाँलाई
सहयोग अब 4-5 लाख समथिङ त्यस्तै आयो होला होइन भाइ।
1,20,000 अस्तिदेखिको।
अनि अस्तिदेखिको त्यसै सहयोग आइरहेछ। हामी चाहिँ थप हामी अब अमेरिकाबाट हाम्रो सरिता बहिनी हुनुहुन्छ मेन यो टिकटकबाट चाहिँ उहाँले धेरै सहयोग उठाउनु भएको छ होइन। अब
ए भनेपछि तपाईँहरूले चाहिँ यो चाहिँ अभियान चाहिँ टिकटकबाट नै चलाउनु भयो, टिकटकबाट चलाएर आज 43,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ।
अनि टिकटकबाटै हो, टिकटकबाट। हजुर 43,000, हजुर हजुर हजुर
हुन्छ, सहयोग पनि हस्तान्तरण गर्नु नि।
जे पनि
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ नरेन्द्र भाइलाई चाहिँ नकुल श्रेष्ठ र उहाँहरूको टिम, समाजसेवीहरूको टिम टिकटक लाइभबाट आएको यो रकम चाहिँ उहाँलाई हस्तान्तरण गरिराख्नु भएको छ। कस्तो लागिरहेछ भाइ?
एकदम खुसी लागिरहेछ। भने अब हिजोको दिनमा मैले 1 रुपियाँ 5 रुपियाँ 1000 रुपियाँ देखेँ भने लाखौँ देखे जस्तो हुन्थ्यो। यत्रो पैसा देखेर उपचार कसरी गरौँला, अब मर्नु बाहेक अरू केही छैन जस्तो लाग्थ्यो। आज हाम्रो नेपाली आमा बुवा यस्तो मनकारी हुनुहुन्थ्यो, विशेष गरी हाम्रो नकुल दाजु 2-3 पटक आइदिनु, यस्ता कपडाहरू हामीले लाउनु पाएको थिएन, यस्तो कपडाहरू ल्याइदिनु भयो,
ए भनेपछि दाइले कपडाहरू पनि ल्याइदिनु भयो?
रिपोर्ट लिनुभयो, हस्पिटलमा बुझिदिनु भयो, हरेक ठाउँमा मलाई सहायता गर्ने मान्छेहरू कोही थिएन, कोही पनि थिएन।
ए
बुवा पनि अब बिमारी हुनुहुन्थ्यो। आज हजुरहरूले गर्दा सम्पूर्णले गर्दा बजार सरले युट्युबमा हाल्नुभयो। पहिले त म उड्न पनि सक्दैन थिएँ, बोल्न पनि सक्दैन थिएँ,
ए भनेपछि पहिला उठ्न नै नसक्ने, बोल्न नै नसक्ने यतिको चाहिँ हुनुभयो
नसक्ने। एक छाक फलफुल माछा मासु कति डाक्टरले खानु भन्नुहुन्थ्यो, तर खानु पाउँदैन थियो, रोएर बस्थेँ। आज यसरी खान पाएको छु, औषधि खान पाएको छु, यति भए पनि नै जिन्दगी भएको जस्तो।
बिचरा।
फेरि पनि सहयोग भयो भने अपरेसन गरेर म ठिक हुन्थेँ जस्तो लाग्छ।
फेरि सहयोग उठ्यो भने होइन?
हजुर,
ल, नकुल दाई अनि लगायत टिकटक लाइभ बसेर तपाईँलाई सहयोग गर्नुहुने दिदीबहिनी दाजुभाइहरूलाई के भन्नुहुन्छ त? तपाईँ यति बेला लाइभमा पनि लाइभ गरिराख्नु भएको छ उहाँहरूले।
विशेष गरी हाम्रो सरिता दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो नकुल दाजु, खुसी दिदी, दाजु लाइभबाट कसरी म लाइभमा जोडियो र मेरो दुःख देख्नुभयो, अवस्था बुझेर धेरै सहयोग पाएँ मैले। लगभग 2 लाख 3 लाख
ए 2 लाख 3 लाख पाउनुभयो सहयोग?
पाइसकेँ। आज यसरी मैले जम्मा गरेको छु र मैले त्यो लाइनमा जाँदा सहयोग पनि होइन, एउटा मलाई सहारा दिने मान्छे पनि पाएँ मैले, नकुल दाजु जस्तो मान्छे पाएँ। मलाई बुझिदिने, हस्पिटल लगेर रिपोर्ट गरिदिने मान्छे कोही पनि थिएन। तर दाजुलाई मैले भेटाउँदाखेरि अझै यो ठाउँमा आएँ। विश्वास गरी दिदीहरूलाई सधैँभर चाहिएको आँटेको सोचेको सबै पुरा होस् भन्न चाहन्छु।
आशीर्वाद दिनुहुन्छ।
आशीर्वाद धेरै दिइरहेछु आज।
ओके दाइ, तपाईँले त अब निरन्तर रूपमा भाइको लागि सहयोग गरिराख्नु भएको रहेछ होइन? विगतमा पनि अब तपाईँले धेरै सहयोग गरिराख्नु भएको छ होइन?
गरेँ।
जस्तै यो भाइको अवस्था तपाईँले कहाँबाट देख्नु भएको थियो र अभियान कसरी चल्यो तपाईँले?
खास गरी परिचय दिउँ मेरो है। मेरो नाम चाहिँ नकुल श्रेष्ठ, मेरो पुरानो सिन्धुपाल्चोक हो, त्रिपुरा गाउँपालिका 5। म चाहिँ 18 वर्षदेखि मानवीय सेवामा के होइन, म 18 वर्षदेखि कोही लडाए, कोही त्यस्तो मरे, कोही त्यस्तो भने म चाहिँ हिँडिहाल्नु पर्ने, अब हस्पिटल भर्ना गरिहाल्नु पर्ने, मसँग नभए पनि बाबुआमासँग मागेर पनि त्यस्तो गर्नुपर्ने।
18 वर्षदेखि।
म 18 वर्षदेखि उमेरदेखि। अहिले चाहिँ खास गरी मैले 3 जनाको लागि चाहिँ सेवा दिएको छु। एउटा केएमसी हस्पिटलमा सिनामङ्गल, एकजना भाइ भयो, एकजना चाहिँ सोलुखुम्बुको मुना राई, अब चाहिँ 5.5 क्यान्सर भएको व्यक्ति, उहाँको चाहिँ श्रीमान चाहिँ क्यान्सर भएपछि बित्दै हो, सुसाइड भयो होइन, के कारण त्यो थाहा भएन।
हजुर।
अनि ऊ त्यो बहिनीको चाहिँ पेटमा फेरि बच्चा होइन, त्यो बच्चा राम्रै पाए। त्यो बहिनीको लागि पनि अहिले म समथिङ 33,000 चाहन्छु पैसा उठाएको छु। सबैले बाँचोस्, मर्न एक दिन मर्नै पर्छ, सब नदुखेर मृत्युमा पुगोस् भन्ने चाहिँ मेरो आशा छ होइन। मेरो सिन्धुपाल्चोकमा त धेरै ठाउँमा गरेको छु। म बर्दिवास भयो, ओखलढुङ्गा भयो होइन, सोलुतिर धेरै मान्छे दिदीबहिनी दाजुभाइले गरेको छु होइन। मेरो आफ्नै बहिनी पनि क्यान्सरबाट चाहिँ 4.5 भएको बहिनीलाई पनि मैले बचाएको छु होइन। म चाहिँ आफ्नै बहिनीलाई क्यान्सर हुँदा पनि मैले बचाएको छु होइन।
भनेपछि आफ्नै बहिनीलाई
तपाईँहरूले सहयोग गरिदिनु होला भाइ नरेन्द्र भाइको लागि होइन। हामीले महिनामा 5 छाक मासु खान्छ भने चाहिँ एक छाक छुट्याएर नरेन्द्र भाइको लागि सहयोग गरिदिनु होला है। म सक्सेस हो होइन।
उहाँको अपरेसन सक्सेस
हामीले यति मात्र पाउने भनेको हामीले मानव सेवा गरेर भने चाहिँ पाउने हो क्या होइन। हामी अब तीर्थ जान्छ कहाँ, त्यो चाहिँ मलाई राम्रो लाग्दैन। र भाइको शरीरमा चाहिँ बिचरा बहिनी त्यति बोल्न पनि नआउने, छोराछोरी दुईवटा छन्, बेरोजगारी हुनुहुन्छ होइन। बहिनी पनि, बुवा पनि बुढो हुनुहुन्छ, अस्ति मैले भेटेको थिएँ। म चाहिँ यस ठाउँमा आएको चाहिँ आज 4 पल्ट हो। पहिला पनि अलिअलि ल्याइदिएँ होइन, साथीभाइ आयो, बिचमा पनि आएँ होइन, साथीभाइ आयो। आज चाहिँ हाम्रो पवित्रा बहिनी, मिडिया बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु। हुन त म धेरै बोल्न आउँदैन होला है, सरी होइन। बहिनीले चाहिँ साथ सपोर्ट बहिनीले दिनुभयो, पवित्रा बहिनीले चाहिँ धेरै धेरै धन्यवाद होइन।
तपाईँको कर्म नै बोलिरहेको छ भाइ होइन, के धेरै बोल्नु।
अब हाम्रो एउटा चेली होइन, राष्ट्रको चाहिँ एउटा छोरी होइन, बहिनीले यो मिडियाबाट चाहिँ धेरै सपोर्ट गर्नुभएको छ होइन। मलाई धेरै खुसी लाग्यो। बहिनी, हाम्रो विकास भाइ, हाम्रो भाइलाई धेरै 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 धन्यवाद। तर हजुर देश विदेशमा बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ, आमा दिदी बहिनीले चाहिँ जुनसुकै देशमा हुन्छ, हाम्रो बहिनीहरू अहिले लाइभमा हुन्छ, सरिता बहिनी, खुसी बहिनी, नासरी जो जो हुनुहुन्छ होइन, तपाईँहरूको साथ धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु है। तपाईँहरूको खर्चबाट चाहिँ भाइले चाहिँ एकदम उत्साह भइरहेछ भाइ है, खुसी भइरहेछ। तर हामीले प्रार्थना गर्छौँ भाइ चाहिँ अपरेसन गरेर भाइले चाहिँ अरू मानिसहरूको सेवा गर्न पाउँछन्, यो चाहिँ म अनुरोध गर्दछु है। धेर थोर तपाईँहरूले जति सक्नुहुन्छ होइन, यो परिवर्तन मिडियाबाट होइन, भाइले चाहिँ अब 10-12 लाख रुपियाँ पैसा उठ्न अब 8-10 8 चान्चुन उठ्नुपर्छ होला होइन। अब 2-4 लाख त उठिसक्यो, त्यो उठेर चाहिँ भाइको अपरेसन इन्डियामै गर्नुपर्छ। मैले अन्नपूर्णमा सोधेँ, हेम्समा सोधेँ, काठमाडौँ मेडिकल कलेजमा सोधेँ, यो चाहिँ असम्भव रहेछ नेपालमा चाहिँ, त इन्डियामा जानुपर्छ। नेपालमा गऱ्यो भने चाहिँ कि त जाने कि त हात खुट्टा नचल्ने त्यस्तो रहेछ। अनि त्यस्तो रिस्क लिएर चाहिँ यहाँ नगर्ने भने चाहिँ भाइलाई भनिरहेको छु होइन। अब त्यस्तै
भनेपछि अब बाँकी चाहिँ 8 लाख जति उठ्न बाँकी छ।
त्यस्तै 8 लाख जति उठ्नु पाइन्छ, उपचार हुन्छ इन्डियाको लागि।
त्यति भयो भने उहाँको उपचार चाहिँ सम्भव हुन्छ इन्डियामा लगेर होइन।
हजुर।
ल ओके, भाइको लागि तपाईँहरूले जुन टिकटकमा बसेर नसुतिकन होइन, नखाइकन कति गाह्रो हुन्छ, मान्छेले हेर्दाखेरि चाहिँ टिकटक लाइभ बसेर पैसा उठायो भन्ने हुन्छ, तर त्यो लाइभ बस्न पनि गाह्रो हुन्छ, हाँस्न पनि गाह्रो हुन्छ त्यहाँ बसेर होइन, कुरा गर्न पनि गाह्रो हुन्छ। भाइको लागि तपाईँहरूले जुन तरिकाले अभियान चलाउनु भयो टिकटक मार्फत र टिकटक लाइभमा जोडिनुभएका तपाईँ सबैजना र दाइको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइले आशीर्वाद मनदेखि दिनुहुन्छ, उहाँको आशीर्वाद तपाईँहरूलाई लाग्छ। र बाँकी दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने भाइको थप उपचारको लागि चाहिँ तपाईँ सबैजनाले चाहिँ सहयोग गर्नुहुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यही त मलाई पनि हिँड्न रहर थियो, डुल्न रहर थियो। आफूसँग साथीहरू हेर्दाखेरि पनि कति रुन मन लाग्छ, कति अब बाहिरतिर गएपछि रुन मन लाग्छ। आज नकुल दाजु जस्तो मान्छेहरू पाउँदा 2-3 पटक 4 पटक भए अहिले कोठैमा आइदिनु भयो, यस्तो सहयोग जुटाएर ल्याउनु भयो।
है खुसी लाग्दो रहेछ।
र मसँग हिजोको दिन मोबाइल थिएन, एउटा ताम्राकार हाउसको दाजु आएन अनि मोबाइल दिनुभयो,
ए मोबाइल पनि दिनुभयो? ए बिचरा।
कपडाहरू दिनुभयो। अनि त्यहाँबाट ठ्याक्कै दिदीको लाइनमा जोडियो, ठ्याक्कै दाजुहरूले माथि तानिदिनु भयो। अनि मेरो दुःख देखाउँदा ठ्याक्कै म पनि विश्वासी बनेँ, दिदीहरू गर्दै सबै विश्वासीजनाहरूले सहयोग गरिदिनु भयो मलाई।
ए हो, ल
लाग्यो। पहिला त बोल्न पनि सक्दैन, सायद मिठो न
बोल्न नै सक्नुहुन्थेन,
अलिक पसिलो नखाएर होला, यता नभएर होला, अहिले त धेरै क्लियर भएको छ।
अहिले धेरै क्लियर भएको छ।
हजुर।